सरकारले अध्यादेशबाट कानुनी बाटो खोलेर भए पनि विदेशिएका नेपालीहरूलाई मताधिकारको व्यवस्था गरिने तयारी भइरहेको आश्वासन दिइरहेका बेला केही दलका कारण विदेशमा रहेका नेपालीलाई मतदानबाट वञ्चित गर्न लागि भन्दै पूर्व मन्त्री सुमना श्रेष्ठले आपत्ति जनाएकी छिन्। समय अभाव र दलीय सहमति जुटाउन नसकिने बहानामा यस्तो गर्न नहुनेमा उनको जोड छ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले समय अभाव र दलीय सहमति जुटाउन सक्ने अवस्था नरहेको उल्लेख गर्दै विदेशमा रहेका नेपालीलाई मतदान र अन्तर निर्वाचन क्षेत्र मतदानको व्यवस्थापन गर्न नसकिने जानकारी सरकारलाई दिएको उल्लेख गर्दै उनले आपत्ति जनाएकी हुन्। सामाजिक सञ्जाल मार्फत सुमनाले भनेकी छन्, दर्ता भइसकेका मतदातालाई मतदान गर्न नदिने कुन कुन दल रहेछ नाम खुलाउनुस् त, हामी पनि थाहा पाइराखौँ। निर्वाचन आयोग संवैधानिक निकाय हो, सबै बालिग मतदातालाई समेटेर निष्पक्ष निर्वाचन गराउने म्यान्डेट पाएको, यसको लागि कुनै दलको अनुमति कुर्नै पर्दैन। श्रेष्ठ प्रश्न गर्छिन्, विदेशमा रहेका नागरिकलाई मतदान गर्न व्यवस्था मिलाउनु भनेर वर्षौं अघि सर्वोच्चको परमादेश छ, हालसम्म केही तयारी छैन। निर्वाचन आयोगले मिति घोषणा भएपछि मात्रै काम सुरु गर्ने हो, त्यसो हो भने निर्वाचन आयोगमा स्थायी कर्मचारीको औचित्य के? भदौ 23-24 को क्रान्तिको मर्म बोक्ने निर्वाचन हो यो, पुरानै डराको निर्वाचन र उही अनुहारहरू दोहोर्याउने चेष्टा कोहीबाट पनि नहोस्। यसपालि पनि यसको सुरुवात गर्न सकिएन भने कहिले पनि सकिँदैन। तपाईहरू खुट्टा नकमाउनुहोस्, हामी मद्दत गर्छौँ। अस्ति राष्ट्रिय परिचय पत्रबाट मतदाता दर्ता गर्दा गरे जस्तै उनले भनेकी छिन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले गत असोज 31 गते विदेशमा रहेका नेपाली नागरिक तथा निर्वाचन क्षेत्र बाहिर रहेका मतदातालाई मतदान गर्न दिने व्यवस्था सम्बन्धमा नीति अनुसन्धान प्रतिष्ठानलाई अध्ययन गर्न लगाएको थियो। सो अध्ययन प्रतिवेदन अनुसार 21 फागुनकै निर्वाचन विदेशमा रहेका नेपाली मतदानमा सहभागी गराउन सकिने सुझावको आधारमा गृह कार्यमा सरकार पनि लागेको देखिन्छ। त्यसको लागि अध्यादेश तयारीमा सरकार छ। निर्वाचन सम्बन्धी ऐन संशोधन अध्यादेशको मस्यौदामा नो भोट अर्थात् राइट टु रिजेक्टको व्यवस्था पनि राख्ने गृह कार्य भइरहेको छ। अब छिट्टो कानुन बनाएर सरकार अघि बढ्नुपर्नेछ। यसका लागि राजनीतिक सहमतिका साथै कानुनी अडचन हटाउनु पर्नेछ। मौजुदा कानुनले विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार दिँदैन, जबकि 2078 सालको जनगणना अनुसार विदेशमा करिब 22 लाख मानिस बसोबास गर्छन्। ती करिब सबै मतदानका लागि योग्य छन्, तर त्योभन्दा ठूलो संख्यामा नागरिक विदेशमा रहेको अनुमान छ। अब अन्तर निर्वाचन क्षेत्रमा बसोबास गर्ने नागरिकका साथै विदेशमा बस्ने मतदातालाई मतदान अधिकार दिनका लागि कानुन संशोधन गरेर अघि जानुपर्ने देखिएको छ। यस्तै I voting विधिको प्रयोग, सूचना प्रविधिको सहयोगमा हुलाकबाट गरिने मतदान, हुलाक सेवाको क्षमता विकास र सञ्जालीकरण, विदेशमा बस्ने नेपाली नागरिकहरूको नामावली सङ्कलन र बायोमेट्रिक प्रमाणीकरण, कूटनीतिक नियोगमा भौतिक उपस्थितिमा मतदान, संस्थागत संरचना र सहजीकरण लगायतका विषयमा सुधार गरेर विदेशमा बसेका नेपालीलाई मताधिकारको व्यवस्था गर्न सकिनेछ। सूचना प्रविधिको सहयोगमा हुलाक मार्फत गरिने मतदान, IT assisted postal भोटिङको व्यवस्था अहिले कानुनमा छैन। IT assisted postal भोटिङको व्यवस्था कानुन मार्फत गर्नुपर्ने प्रतिवेदनमा छ। यसैबीच आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन कार्यक्रम यही मङ्सिर 20 गतेदेखि सञ्चालन हुँदैछ। आयोगले आइतबारदेखि समानुपातिक निर्वाचन प्रणालीतर्फ निर्वाचन अधिकृतको कार्यालय आयोगको कान्तिपथ स्थित कार्यालयमा स्थापना गरेसँगै सो कार्यक्रमका लागि तयारी सुरु गरिएको हो। निर्वाचन आयोगद्वारा स्वीकृत निर्वाचन कार्यक्रम अनुसार मङ्सिर 21 गते बिहान 10 बजेबाट 23 गते अपराह्न 4 बजेसम्म सो प्रणालीमा भाग लिन चाहने राजनीतिक दलले निवेदन पेश गर्नेछन्। मङ्सिर 24 गते बिहान 10 देखि अपराह्न 4 बजेसम्म निवेदन पेश गर्ने राजनीतिक दलको नामावली प्रकाशन गरिनेछ। आगामी पुस 13 र 14 गते उम्मेद्वारको बन्द सूची पेश गर्ने र माघ 20 गते उम्मेद्वारहरूको बन्द सूची अन्तिम प्रकाशन हुनेछ। समानुपातिक निर्वाचन प्रणालीतर्फ निर्वाचन अधिकृतको कार्यालयको प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले उद्घाटन गरेका थिए। समानुपातिक तर्फको निर्वाचन अधिकृतका रूपमा आयोगका सचिव महादेव पन्थ र सहायक निर्वाचन अधिकृतका रूपमा सहसचिव यज्ञप्रसाद भट्टराईले जिम्मेवारी वहन गरेका छन्। समानुपातिक निर्वाचन व्यवस्थापनका लागि 41 कर्मचारी खटिनेछन्। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले सूत्रात्मक पद्धतिबाट राष्ट्रिय तथ्याङ्क कार्यालय समेतको सहयोगमा कानून बमोजिमका जातीय, भौगोलिक, लैङ्गिक लगायतका समूह छुट्याएर प्रतिनिधि चयन गरिने भएकाले सबै पक्षको भरोसा रहने विश्वास व्यक्त गरे। विद्यमान कानून अनुसार प्रतिनिधि सभाको 275 सदस्यको प्रत्यक्ष र समानुपातिक गरी दुई प्रणालीबाट हुनेछ। सभामा 165 सदस्यको प्रत्यक्ष र बाँकी 110 सदस्यको चयन एक समानुपातिक प्रतिनिधित्वद्वारा गरिनेछ। निर्वाचनका लागि पहिलो हुने निर्वाचित हुने प्रत्यक्ष प्रणालीतर्फ आगामी माघ 6 गते सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारी मनोनयनको कार्यक्रम राखिएको छ। आइतबार नै नेपाल सरकारका अर्थमन्त्री रामेश्वर प्रसाद खनाल र कानून मन्त्री माननीय अनिल कुमार सिन्हाले निर्वाचन आयोगमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरूसँग निर्वाचन पूर्व तयारीको अवस्था र आगामी दिनमा निर्वाचन सम्पन्न गर्न नेपाल सरकारले आयोगलाई उपलब्ध गराउनु पर्ने सहयोगका विषयमा छलफल गरेका छन्। यता महाधिवेशनमा अल्झिएको नेपाली कांग्रेसको महाधिवेशनको मितिको विवाद टुङ्गिएसँगै निर्वाचनको तयारीमा जुटेको छ। कांग्रेसले माघ 11 गतेका लागि तोकिएको राष्ट्रिय सभा सदस्य निर्वाचन र फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मंसिर मसान्तभित्र उम्मेद्वार सिफारिस गर्न पार्टीका सम्बन्धित निकायलाई परिपत्र गरेको छ। पार्टी केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले सोमबार सम्पन्न केन्द्रीय कार्यसमिति बैठकको निर्णय अनुसार परिपत्र गरेका हुन्। 11 माघ 2082 मा हुने राष्ट्रिय सभा सदस्य निर्वाचनतर्फको उम्मेदवारीका लागि विधानको धारा 32 को उपधारा 9 को क बमोजिम तथा प्रतिनिधि सभा प्रत्यक्ष र समानुपातिक सदस्यहरूको निर्वाचनतर्फको विधानको धारा 32 को उपधारा 8 को क बमोजिमको प्रक्रिया पुर्याई उम्मेद्वारको नाम प्रस्ताव र सिफारिस गर्नका लागि पार्टीका सम्बन्धित निकायलाई केन्द्रीय कार्यालय मार्फत स्पष्ट निर्देशन सहित परिपत्र गर्ने केन्द्रीय कार्य समिति बैठकले गरेको निर्णयमा लेखिएको छ। कांग्रेसले तल्ला निकायबाट मंसिर मसान्तभित्र नाम आइसकेपछि प्रत्यक्ष, समानुपातिक र राष्ट्रिय सभाका उम्मेद्वारको टिकट एकैपटक वितरण गर्ने बताएको छ।